Hello, welcome guys, good morning everyone. I hope हजुर आरामै हुनुहुन्छ। म एकदमै आराममा छु होइन। अनि हेर्नु न है, सो आज शनिबार थियो, काम छुट्टी थियो, अनि लङ वाकिङ जाउँला भनेर 5 बजे उठेर जाउँला भनेर म सुट सबै मलाई चाहिने कुराहरू मैले रेडी गरेर राखेँ होइन। तर होइन 12 बजीसम्म सुत्दैछु के हो, के भयो होला है। लास्टै लास्टै बिग्रियो, म त लास्टै खतम भयो। जापान आएपछि त्यस्तो बिग्रिएछ नि गाइस। बाहिरको मौसम हेर, ए ठिकै भएछ, पानीहरू परिरहेछ, त्यही भएर निन्द्रा मस्त लागेछ। हाच्छु यस्तो जाडो छ, यस्तो चिसो छ। आज पनि हिउँ झऱ्यो है क्या पाहाडतिर, माथि पाहाडतिर हिउँ झर्दैछ अझै, मतलब पुरै क्लियर भएको छैन, सुक्दैन। यहाँ चाहिँ भोलिपर्सि जब हिउँ झर्ने टाइममा चाहिँ जाडो मौसममा चाहिँ यति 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 हिउँ हुन्छ है। बस अहिले चाहिँ छैन, अहिले सुकिसक्यो। हौ यहाँ खोर्सानीको बोट रोपेको छ है, तर पातहरू केही छैन। यो चाहिँ पुदिना हो। जाडो भयो म के यस्तो जाडो छ मेरो काँडा चिसो हावा लागिरह, यस्तो चिसो हावा लागिरहेछ। आज कतै निस्किन्न, आज बाहिर कतै निस्किन्न, आज दिनभरि घरमा सुतै हुन्छ, काम छैन नि त मेरो आज, दिनभरि सुतै हुन्छ। गाइज फाइनली आजको मौसम यस्तो वाउ छ, चिसो हावा लागिरहेछ। उनी हेर्दा त मलाई पनि देख्न सक्नुहुन्छ उता उनी जहाजहरू आएर एउटा सिप आएर देखा यहाँबाट। तर है अमेरिकाको बस्दा एकदम एवान भइरहेछ गाइज है। जाडो छ, म कट्टु मारिरहेको छु कि कट्टु मारिरहेको छु म बाहिर भर उठेर। हेर्नुहोस् त्यहाँ माथि छतमा पानी छ, त्यहाँ स्विमिङ हान्न मिल्छ। जापानको घर चाहिँ खतरा हो कि, मलाई जहाँसम्म लाग्छ त्यो घरमा तातो नहोस्, गर्मीमा पनि चिसो भएर होस् भनेर त्यो छतमा पानी राखेको होला जस्तो लाग्छ, समथिङ समथिङ है। हाम्रो नेपालमा पनि यस्तो प्रविधि आउनु पऱ्यो, मतलब गर्मी आयो भने अब छतमाथि स्विमिङ, तल घर छतमाथि स्विमिङ, त्यसपछि खोलामा नुहाउनु जानु पर्दैन। स्विमिङ गर्नु मन लाग्यो छतमा गयो हाम फाल्यो, गऱ्यो भने पनि दिनभरि पौडी खेलै बस्थ्यो, कस्तो मजा आउँछ होला बा, सब धनी हुन्छ होला त्यसपछि त मान्छे। गाइस फाइनली मेरो डे स्टार्ट भइसकेको छ। म चाहिँ हिजो प्लान बनाएको थिएँ बेलुका 6 बजे मलाई साथीलाई पनि म उठ्न सकिनँ भने साथी मलाई उठाऊ भनेर मैले भनेको थिएँ होइन। साथी मतलब मसँग रुममेट त होइन कि तल बस्छ 5 फ्लोरमा, पाकिस्तानको केटा हसन खान भन्छ उसको नाम, एकदम मिल्छ लाइफमा त्यस्तो मिल्ने साथी मैले पहिलोचोटि पाएको छु है। मैले साथी भन्दा अब साथी भनौँ भने एउटा गएकोमा पढ्ने अब साथी भइसक्यो, अनि हामीहरू चाहिँ एकदम फ्रेन्डली छौँ, एकदम मजा गर्छौँ है। फाइनली गाइस आज चाहिँ यस्तो जाडो छ, जाडो मौसममा केही तातो तातो खानुपर्ने, तर मैले केही खाएको छैन उठेर है। राति म बेलुका पनि रामेन लिएर आएको थिएँ, म चाहिँ झ्यालक चाहिँ खाना पऱ्यो खाना छ घरमा। अनि मेरो लसनमा काम गर्छु नि त म काम गर्ने ठाउँमा त्यहाँ मलाई 20% मतलब जे सामान किन त्यसमा 20% डिस्काउन्ट दिन्छ। अनि 100 रुपियाँको सामान हो भने 80 रुपियाँ आउँछ, 1000 रुपियाँको सामान हो भने 900 रुपियाँ 800 रुपियाँ आउँछ नि त। त्यहाँबाट सामान किनेर खान फाइदा लाग्छ। पेटहरू म एक्सर्साइज नगरेको धेरै भयो है, बडी सुकिसक्यो हो गाई, टेन्सन लागिसक्यो, पिर लागिसक्यो मलाई, के भएर यसरी ज्यान सुक्यो। गाई जापानको मेरो लाइफ भन्नुपर्दा ठिकै ठिकै बितेको छ है। अब पैसा हेरेर यहाँ कमाइएन, पैसा म कमाउँदिनँ यहाँ। यहाँ बसेर बस दुई वर्ष बस मलाई इन्जोय गर्नु छ। नेचरबाट के कुरा सिक्नुपर्ने हेर्नु है, नेचरबाट सिक्नुपर्ने कुरा गाइज है, म सिकाउँछु नेचरबाट सिक्नुपर्ने कुरा। जब अब यहाँ हारु नाचु आकी फुयु मङ्सिर पुसतिर नेचरबाट सिक्नुपर्ने कुरा के हो भनेपछि नि यहाँ म भन्छु है, यो मङ्सिर पुसतिर यहाँ पुरै पात झरेर पुरै नाङ्गो थियो कि जाडो आएर है, अनि रुखको पातहरू केही थिएन, सबै झरेर नाङ्गो भइसकेको थियो क्या। अनि हिउँ परेर पुरै भरि भराउँथ्यो यहाँ। अनि त्यसपछि के भयो भनेपछि अब हिउँ परेर पनि सक्यो, वैशाख चैत वैशाख लाग्यो, फेरि नयाँ पाउला पलायो, फुल्यो, फेरि हरियाली भयो नि त। हाम्रो लाइफ पनि त्यस्तै हो गाइस, एकचोटि उजाडै हुन्छ, त्यतिसम्म उजाड हुन्छ कि म लाइफै जिउन मन लाग्दैन टाइपको उजाड हुन्छ। त्यसपछि फेरि केही समयपछि यस्तै दिन आउँछ, यस्तो हरियाली दिन आउँछ। त्यही भएर डर्ने का कुछ बात नहीं गाइस, केही कुराले छोड्यो, केही कुरा छोड्नुलाई नडराउनुहोस्। अनि मतलब जे हुन्छ राम्रोको लागि हुन्छ भन्नुहोस्। अनि आफ्नो मेहनत गर्न नछोड्नुहोस्, आफ्नो मेहनत चाहिँ यसरी गर्नुहोस्, यसरी गर्नुहोस्। साला मान्छे बदलेर जान्छ भने तपाईँको भाग्य पनि बदलिन्छ नि होइन र। त्यही भएर बबाल मेहनत गर्नु, बबाल, यस्तो बबाल मेहनत गर्नु, मान्छेले तपाईँ हेरेको हेरेको होस् कि। त्यही भएर म पनि मेहनत गर्दैछु गाइस। त्यही भएर अनि है म भन्न चाहन्छु सबैलाई, लाइफमा यस्तै टाइम आउँछ, पात झर्छ, नाङ्गो हुन्छ, तपाईँ उजाड हुनुहुन्छ, एक्लै हुनुहुन्छ, त्यो टाइममा नडराउनु।
एक्लै हुनु भनेको स्ट्रङ हुनु हो। एक्लै हुनु भनेको एक्लै फिल आउँछ, सबैको लाइफमा एक्लै हुन्छ है। तर पनि एक्लै फिल नगर्नुहोस्, सब हुन्छ है। यस्तै हरियाली आउँछ लाइफमा। तपाईँको लाइफमा पनि तपाईँ एक्लोपन काटेर तपाईँ स्ट्रङ भएर एक्लै जिउन बाँच्न सिक्नुहुन्छ नि, तब त्यसरी म जस्तै ह्याप्पिनेस देख्नुहुन्छ। म साँच्ची नै मेरो यो रियल ह्याप्पिनेस हो, म फेक ह्याप्पिनेस होइन, मनैबाट खुसी भएको हो म। किनकि मलाई अब आदत भइसक्यो कि एक्लै बाँच्ने त मेरो आदत भइसक्यो। मसँग गर्लफ्रेन्ड थियो, यति माया लाग्थ्यो त्यो गर्लफ्रेन्डको, अहिले पनि माया लाग्छ है। जस्ट मैले ब्रेकअप चाहिँ भएँ, हाम्रो जस्तो कुराहरू हुँदैन, खासै कम कुरा हुन्छ। अनि त्यही भएर गाइस फाइनली यस्तै हो लाइफमा। अब हुन्छ त्यस्तो, मतलब जे मान्छे जे कुरा हामीले लाइफभरिको लागि चाहन्छौँ त्यो कुराहरू हुँदैन। मैले सोच्थेँ कि मेरो रिलेसन, मैले राखेको रिलेसन यो मान्छे मेरो लाइफभरि होस् जस्तो लाग्थ्यो, म लाइफभरि योसँग बाँच्न पाऊँ जस्तो लाग्थ्यो, तर त्यो हुँदैन रहेछ। टाढा भएपछि लङ डिस्टेन्स अलिकति काम गर्दैन रहेछ भन्ने कुरा चाहिँ ठिक भयो गाइस। जे भए पनि अब बस्ने मान्छे, बस्न चाहने मान्छे बसिहाल्छन्, बस्न नचाहने मान्छे जान्छन्। त्यही हो, चित्त दुखाएको छैन कसैलाई, चित्त दुखे पनि निको भइसक्यो। पानी पर्न लागेको गाइस, हेर्नुहोस् बादल लागिरहेछ, मौसम यस्तो छ। अब यस्तो जाडो मौसममा के गर्नु, सुत्ने बाहेक उपाय छैन कि। कहाँ बाहिर जान गाह्रो हुन्छ नि त, चिसो छ, जान सकिँदैन, सुत्ने हो अब। हत्तेरिका, यस्तो जाडोमा त सुत्ने हो कि, यस्तो सुत्ने हो बस्ने हो गाइस। अब हामी सुती सुती भ्लग हान्नुपर्छ है, टक्क लगाएर सुती सुती भ्लग हान्नुपर्छ। कति न्यानो हुन्छ नि, कति मजा आउँछ सुती सुती बस्नलाई। काम पनि छैन, टेन्सन, आज स्कुल पनि बिदा। वाउ, यस्तो लाइफ दिनका आइदिए हुन्थ्यो नि, कामै नगरी पैसा आउने भए त झन् आहा, सुती सुती पैसा आउने भए त आहा, कस्तो मजा आउँथ्यो होला है guys. Finally thank you so much. आजको भ्लग यति नै है, नेक्स्ट भ्लगमा भेट्नेछौँ। अरू केही भन्नु छैन मलाई। अब तल गएर म खाना बनाएर खान्छु, थोरै खाना साना खाना साना बनाएर खान्छु। त्यसपछि अरू त यस्तै हो लाइफमा, अब हुन्छ उतार चढाव आउँछ। म आज जान लागेको छु डिसिएम, म थोरै स्पेसल खानाहरू बनाएर खान लागेको छु। अनि त्यही भएर जाउँ, अब के हुन्छ है। म गएर त्यहाँबाट चिकन विङ्सहरू लिएर आउँछु। अनि यसो डुल्न आज माछाको बल्छी पनि किन जानु छ माछा मार्ने, तर यसो जाडो छ, त्यही भएर मलाई निस्किने मन लागेको छैन कि। प्लान फेल भयो कि मेरो, एकदम एकदम प्लान फेल भयो गाइस। अहिले bye bye, take care, have a nice day, bye bye.